प्रस्तुत छ विक्रम सम्वत 2080 साल श्रावण 5 गते शुक्रबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिष पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस्, भगवती लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्। हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। प्रस्तुति मन परे हजुरहरूले धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। प्रस्तुति मन परे हजुरहरूले लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि हजुरहरूलाई भोलिपल्टको योजना बनाउन सहज होस् भनेर। हजुरहरूले प्रस्तुति कस्तो लाग्दैछ कमेन्ट बक्समा केही त्यस्ता मनमा लागेका कुराहरू छन् भने लेख्न सक्नुहुनेछ। हजुरहरूले सामान्य केही चिना कुण्डलीहरू विश्लेषण गराउनु छ भने बेलुकाको 9 बजीदेखि 10 बजीको बिचमा थोरै समय लिएर हामीलाई वाट्सएप, भाइबर आदिमा सम्पर्क गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल श्रावण महिनाको 5 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुलाई 21 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार अधिक श्रावण शुक्ल पक्ष नलाथव चतुर्थी तिथि आज अहोरात्र रहनेछ। मघा नक्षत्र आज मध्याह्नको 12:32 सम्म, त्यस पछाडि पूर्व फाल्गुनी। व्यतिपात योग आज 12:02 सम्म, त्यस पछाडि वरियान। वणिज्यकरण आज बेलुकाको 5:27 सम्म, त्यस पछाडि वृष्टि। सिंह राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा काणयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:22 सूर्यास्त बेलुकाको 6:57 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बेलुकाको 5:27 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:29 मध्याह्नको 12:11 काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:35 बेलुकाको 5:17 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने हजुरहरूले अलिकति थोरै जौ खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:23 बिहानको 10:29 शुभ बेला मध्याह्नको 12:11 दिउँसोको 1:53 अभिजित मुहूर्त पूर्वाह्नको 11:44 मध्याह्नको 12:38 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा, तुला राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवम भावमा, मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि 12औं भावमा, कर्कट राशिमा सूर्य, शुक्र र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले सहयोगीहरूले साथ दिएको महसुस गर्ने समय रहेको छ। काम गर्दै जाँदाखेरि समस्यामा परिरहँदाखेरि अरूले तपाईहरूलाई केही न केही मद्दत गर्न सक्दछन्। यसको मतलब आँटेका हाँकेका ताकेका काम धन्दामा सफलता मिल्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूले हिम्मतिलो बनेर कुनै पनि काम गर्दा राम्रो पनि हुनेछ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदा लाभ लिन सक्ने समय रहेको छ।
अहिलेको समय र परिस्थिति बुझेर तपाईहरुले काम गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको दिन हो। कीर्तिमा अनि काम सम्पादन गर्ने मौका समय तपाईहरुका लागि रहेको छ। आफूले तपाईहरुले आफ्नो क्षेत्रलाई सम्हाल्न सक्नुहुनेछ। आफ्नो क्षेत्रको नेतृत्व हातालागी हुन सक्ने दिन पनि हजुरहरूका लागि पनि रहेको छ। तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रुवर्गका लागि पनि नराम्रो समय होइन। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि हो भन्न मिल्छ। तपाईहरुले आजको दिनमा कहीँ न कहीँ फाइदा हुने कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दा घर परिवारका सदस्यहरूको पनि मद्दत प्राप्त गर्न सक्ने समय हो। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। समाजमा स्थापित बन्न सक्ने दिन पनि रहेको छ भने तपाईहरुले अरूको हितका लागि काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलिकति भए पनि तपाईहरुमा ऊर्जा थपिन सक्ने दिन रहेको छ। आज समुदायको हितमा काम गर्ने समय भएका कारणले गर्दा तपाईहरुलाई मान सम्मान आदि प्राप्त हुन सक्ने सम्भावना पनि रहेको हो। धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने समय रहेको छ। धर्म कर्मप्रति तपाईहरुको ध्यान रहनाले केही न केही शान्ति मिल्न सक्ने दिन पनि रहेको छ। घर गृहस्थमा गृहिणी वर्गले आज अलि जागरुक हुनुपर्ने समय रहेको छ। सरसफाई आदिमा विशेष ध्यान जान सक्ने समय रहेको छ। सकारात्मक सोच विचार तपाईहरुमा आउनेछ भने घर परिवारका सदस्यहरूले सबैलाई तपाईहरुले समेट्न सक्ने समय रहेको छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि अलिकति भए पनि खुसी महसुस गर्न सक्नुहुनेछ। काम गर्दै जाँदा तपाईहरुलाई पनि लाभ मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले विद्यार्थी वर्गले पठन पाठन आदिमा सक्रिय भइरहँदा अलिकति आफूमा चाहिँ कन्फिडेन्ट पावर बढेको महसुस गर्नुहुनेछ। तपाईहरुमा पनि हिम्मतिलोपनमा वृद्धि हुनेछ। आजको दिनमा नियम र अनुशासनमा तपाईहरुले अलिकति हेलचेक्रै नगर्नुहोला। अलि तपाईहरुले सचेत भएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले अलिकति लुकीछिपी काम गर्ने व्यक्तिहरूबाट जोगिनुपर्ने समय रहेको छ। तपाईहरुलाई फसाउन खोज्ने व्यक्तिहरू एक्टिभ हुने प्रयत्न गर्नेछन्, तर पनि आत्तिन पर्दैन। बिस्तार बिस्तार सबै तपाईहरुका शत्रुहरू क्रमशः कमजोर हुँदै जान्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि, वैदेशिक क्षेत्रमा रहेर अध्ययन गर्ने महानुभावहरूका लागि खासै खराब दिन भन्न मिल्दैन। तपाईहरुले आज खट्ने काममा चाहिँ खट्नै पर्छ, गर्ने काममा तपाईहरु अगाडि बढ्नै पर्छ। तपाईहरुले फुर्सदिलो समय व्यतीत गर्दै हुनुहुन्छ भने पनि दिमागमा विभिन्न कुराहरू खेल्न सक्ने समय हो। निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गरेको राम्रो हुन्छ। आजको दिनमा रोकिएका कामहरूलाई अगाडि बढाउने समय रहेको छ भने विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाएर काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुको विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा विशेष राम्रो हुन सक्नेछ। कृषि क्षेत्र पनि राम्रो हो, प्रेमी प्रेमिकालाई पनि राम्रो छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा कल्पना र भावनामा तपाईहरु केन्द्रित हुन सक्ने दिन रहेको छ। हेलचक्रै आज पटक्कै गर्नु हुँदैन। तपाईहरुका लागि दिन मध्यम फलदायी मात्र देखिएको छ। बनिसकेको काम हेलचक्रैका कारणले गर्दा बिग्रन सक्ने समय भएका कारणले गर्दा आज निकै धैर्यवान बन्नुपर्छ। होसियारीका साथमा काम लिनुपर्ने समय रहेको छ। तपाईहरुबाट टाढिएका मित्रहरूलाई तपाईहरुले नजिक बनाउन सक्नुहुनेछ। आजको दिनमा विशेष पहिलेदेखि तपाईहरुको टाढिएका मित्र हुन् भने चाहिँ तपाईहरुलाई केही न केही उनीहरूले साथ दिन सक्छन् नजिक भएर। तर तपाईहरुसँग आज भोलिकै समयसम्म जो नजिक चाहिँ भइरहेका छन्, जो एकै ठाउँमा रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ, जोसँग तपाईहरु चाहिँ घुलमिल भइरहनु भएको छ भने तिनीहरूको चाहिँ चित्त बुझाउन अलिकति हम्मे हम्मे पर्छ भन्ने खालको दिन पनि रहेको छ। फेरि आज तपाईहरूले काममा विशेष लगानी गर्ने समय पनि रहेको छ। समयको तपाईहरूले महत्त्वलाई बुझ्नुपर्छ अनि राम्रो हुनेछ। आज गरिएको श्रमको तपाईहरूलाई मूल्य पाइँदैन भन्ने खालको दिन चाहिँ होइन, सामान्य मूल्य पाइन्छ, तर तपाईहरू पूर्ण सन्तुष्ट रहन चाहिँ सक्नुहुन्न। आज खर्चमा पनि वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। त्यसै आशा देखाउनेहरूको मात्र भर पर्नु त्यति राम्रो हुँदैन। आफ्नो बलबुतामा तपाईहरूले काम गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरूमा केही कमी कमजोरीहरूमा सुधार ल्याउनका लागि अलिकति खानपानमा विचार पुर्याउनुहोला। जस्तो पायो त्यस्तै काँचो कचिलो चिसो चिल्लो चाप्लो यस्ता चिजहरूबाट तपाईहरूले अलिकति बच्नुपर्छ है भन्ने खालको समय रहेको छ। तपाईहरूमा काम गर्दै जाँदा जिम्मेवारी बढिरहन सक्ने समय रहेको छ। बाध्यतापूर्ण काममा तपाईहरूको समय बित्न सक्ने समय पनि रहेको छ। तपाईहरूका आफ्ना इप्सित कामनाहरू पूरा हुन सक्ने सम्भावना सामान्य रूपमा देखिएको छ। तपाईहरूले आज खाँदै गरेको कुनै पनि चिज वस्तुहरू छोडेर काममा लाग्नुपर्ने समय रहेको छ। आज तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि ज्यादा लगनशील हुनुपर्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार अथवा कृषि क्षेत्रबाट तपाईहरूले सामान्य चाहिँ लाभ लिन सक्नुहुन्छ, तर तपाईहरूले सोचे भन्दा राम्रो हुने, सोचे जस्तै हुने चाहिँ समय होइन। दैनिक गुजारा चाहिँ चलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। भनेको आय व्यय झन्डै उस्तै उस्तै हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। खर्चमा अलि नियन्त्रण गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज विद्यार्थी वर्गले अलिक कडा मेहनत गर्नुपर्छ। आज हेलचेक्रै गर्नु हुँदैन। पटक्कै तपाईहरूले चाहिँ आज पठन पाठन आदिमा सक्रिय भइरहँदाखेरि अलि साथीभाइ इष्टमित्रको मद्दत लिनुपर्ने समय तपाईहरूका लागि पनि देखिएको छ। परीक्षा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने आज तपाईहरूले हतार नगर्नुहोला, सुस्त तरिकाले तपाईहरू अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। आज समयलाई तपाईहरूले अलिकति बुझ्नुहोला, महत्त्व दिनुहोला। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउनेछ र तपाईहरूलाई केही नराम्रो हुने थियो भने अलिकति भए पनि केही हदसम्म राम्रो हुन सक्नेछ। आजको दिनमा दैनिक काम धन्दाको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला, नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। आजको दिनमा धेरै ठुल्ठुलो रुपियाँ पैसा कुनै पनि चिजवस्तु किन्नमा लगाउनु तपाईहरूका लागि त्यति राम्रो नहुन सक्छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई नराम्रो समय होइन, नियमित काममा खटिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विशेष धार्मिक क्षेत्रमा रुचि राख्ने महानुभावहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय पनि रहेको छ। प्रवास क्षेत्र तपाईहरूलाई राम्रो हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल आजको 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा उत्साहमा वृद्धि हुन सक्ने समय रहेको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। जस्तो सुकै समस्यालाई पनि हल गर्ने विचार तपाईहरूमा आउन सक्नेछ। बौद्धिक र प्राज्ञिक क्षमतामा वृद्धि हुनेछ। तपाईहरूले आजको दिनमा जुन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यो काममा विशेष ध्यान दिनुहोला। हक र अधिकारको संरक्षणका लागि तपाईहरूले प्रयास गर्न सक्ने समय रहेको छ। आजको दिनमा घरिघरि मन विचलित हुन चाहिँ सक्छ। गर्दै भन्दै आइरहेको कामलाई छोड्ने सोच विचार पनि आउन सक्छ। एकोहोरो बन्नु तपाईहरूका लागि राम्रो हुँदैन। साथीभाइ आदिसँग घुलमिल भएर हसिलो खुसिलो बनेर कुनै पनि काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारणले गर्दा तपाईहरूले समाधान गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त आज तपाईहरूमा आत्मबल चाहिँ बढ्न सक्ने समय पनि रहेको छ। विभिन्न समस्याहरूलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्ने भएका कारणले गर्दा आज आत्तिहाल्नु चाहिँ हुँदैन। आर्जित धन सञ्चय गरेर अगाडि बढ्न सक्नुहुनेछ। अथवा पहिलेदेखि सञ्चय गरेका धनलाई कतै लगानी गर्ने सोच विचार पनि आउन सक्ने समय रहेको छ। यसका लागि चाहिँ अलिकति कुण्डलीमा ग्रहहरू कस्तो चल्दैछ त्यसको बारेमा पनि अलिक विचार गरेर जान्ने बुझ्नेको सल्लाह लिएर शुभ समयको विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। दीर्घकालिक प्रयोजनमा तपाईहरूले कुनै पनि धनलाई उपयोग गर्न सक्ने समय चाहिँ रहेको छ। आज तपाईहरूलाई घर परिवारका सदस्यहरूले पनि साथ नदिने समय चाहिँ होइन, साथीभाइ इष्टमित्रले पनि तपाईहरूलाई साथ दिने समय चाहिँ रहेको छ। त्यसैले तपाईहरू अघि बढ्नुहोला। रोकिएका कामहरूलाई पुनः अगाडि बढाउने वातावरण वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि देखिएको छ। हजुरहरू जति पनि घर परिवारका सदस्यबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, कुनै पनि तनावमा परिरहनु भएको थियो भने तनावबाट बाहिर निस्कनका लागि चालिएका कदमहरूमा सफलता मिल्न सक्ने समय रहेको छ। घरिघरि वैराग्यको भावना तपाईहरूमा पलाउन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आज सामाजिक कामबाट तपाईहरूलाई राम्रो हुन सक्ने समय पनि रहेको छ। गर्नै पर्ने काममा तपाईहरू सक्रिय रहनुपर्छ अनि राम्रो हुनेछ। यस सम्मान र प्रतिष्ठामा बढोत्तरी हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एकअर्कालाई बुझ्न सक्नुहुनेछ, एकअर्काका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। आजको दिनमा स्वास्थ्यमा देखिएका कुनै पनि समस्याहरू थिए भने यसमा पनि सुधार आउन सक्ने समय चाहिँ रहेको छ। हर्ष, उमङ्ग र उत्साहमा कमी आउन सक्ने दिन चाहिँ तपाईहरूका लागि होइन। आज छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठन आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहने दिन पनि हो। तपाईहरूमा आज अलि जोस पनि बढ्छ। विद्यार्थी वर्गले पनि आजको दिनमा कुनै पनि क्षेत्रमा अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। शिक्षा क्षेत्रमा कतै लगानी गर्ने महानुभावहरूलाई पनि खासै खराब समय होइन। तपाईहरूले छर छिमेकमा सम्पन्न कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूमा आँट र हिम्मत अझै बढ्नेछ र केही नराम्रो हुने थियो भने पनि त्यसबाट बच्न सक्नुहुनेछ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्ने सम्भावना रहेको छ। अथवा तपाईहरूले कुनै पनि आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने, घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिएर यो दिशातिरबाट काम गर्नु राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा कतै कर्मचारी वर्ग हुनुहुन्छ भने काममा खट्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले प्राइभेट क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। श्रमिक वर्गलाई पनि नराम्रो समय होइन, नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा मेहनत गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले काम गर्दै जानुहुन्छ, लाभ मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। आज जस्तो पायो त्यस्तै आफूले जान्दै नजानेका कुनै पनि काममा अगाडि बढ्नुभन्दा पनि जानेका काममा अगाडि बढ्नुभयो भने तपाईहरूले पछुताउनु पर्दैन। अनुकूल स्थानान्तरण र आजको दिनमा टाढाको यात्राको सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। भोलिदेखि कतै यात्रामा निस्कने सोच विचार गर्नुभएको थियो भने दिन चाहिँ खराब भन्न मिल्दैन। आजको दिनमा परिवारजन र कुटुम्बका बीचमा सुमधुर सम्बन्ध तपाईहरूले बनाउन सक्ने समय हो। आफूले सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। अरूले आफ्नो लागि के भन्दैछन् भन्दा पनि आफूले चाहिँ अरूका लागि के गर्दैछु भन्ने कुरालाई विचार पुर्याएर तपाईहरू अघि बढ्नुभयो भने तपाईहरूले आज सम्मानको पात्र बनेको महसुस गर्नुहुनेछ। आजको दिनमा केही खर्च लागे तापनि सोचेको काम बन्न सक्ने समय पनि रहेको छ। आज वैदेशिक कामकाजमा तपाईहरू अघि बढ्ने महानुभावहरूका लागि खासै खराब समय होइन। बीचमा केही समस्याहरू त पर्ला, तर पनि आत्तिन हुँदैन। तपाईहरू खटिरहँदा अन्तिममा फाइदा लिन सक्ने सम्भावना रहेको छ। हेलचेक्र्याइँ नगर्नुहोला। आज मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने समय भने रहेको छ। घरिघरि डर र त्रास तपाईहरूमा रहन सक्ला, तर यसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। आज तपाईहरुले दिगो फाइदाका लागि अघि बढ्दै गर्दा नजिकका मित्रहरूको सहयोगीहरूको साथ लिनुभयो भने राम्रो हुनेछ। विशेष आजको दिनमा तपाईहरुले खाने दैनिक खानपानमा स्वाद खोज्न सक्ने समय रहेको छ। आज राम्रै लगाउँ राम्रै खाउँ भन्ने विचार हजुरहरूमा आउन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय हरेक क्षेत्रमा देखिएको छ। आज अचल सम्पत्ति आदिको कारोबार हुन सक्ने समय पनि रहेको छ। आज आफ्नो फाइदाका लागि पनि अरूको फाइदाका लागि पनि तपाईहरु काममा खट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सबैको भलो तपाईहरुले चिताउन सक्ने समय हो। सबैको हित होस् भनेर तपाईहरुले चिताउँदा चिताउँदै अलि बेलुकाको समयतिर चाहिँ कतै विवादमा पर्न सक्ने अवस्थाहरू पनि आउन सक्छ। यसमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुनेछ। दम्पति बीचका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। कम्ती बोल्ने, आज धेरै काम गर्ने, यो तरिकाले अगाडि बढ्नुपर्छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा झिनामसिना कुनै पनि समस्याहरू देखा पर्न सक्ने समय चाहिँ हो, तर समस्याहरूको हल तपाईहरुले गर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरुले घर परिवारका सदस्यहरूको रक्षाका लागि कुनै पनि प्रयत्न गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गका लागि पनि खासै खराब समय होइन। तपाईहरुले आफूले सक्दो मेहनत गर्नुहोला, लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कडा मेहनत र परिश्रमका कारण गुमेको प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। मनोरञ्जन आदिमा तपाईहरुको ध्यान जान सक्ने सम्भावना रहेको छ। आज तपाईहरुलाई कोही व्यक्तिहरूले चाहिँ मद्दत गर्ने बहानामा केही व्यक्तिहरूले फाइदा लिन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई नराम्रो समय होइन। प्रेमी प्रेमिकाले पनि एक अर्काका समस्यालाई हल गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आज तपाईहरुले अलि केही न केही निस्वार्थ भावनाले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरु कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय होइन। आजको दिनमा सरकारी क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा सक्रिय रहेर आफू अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हाता लगाउन सक्ने समय रहेको छ। आज विशेष तपाईहरूले आम्दानीका केही नयाँ स्रोतहरू फेला पार्न सक्ने समय पनि रहेको छ। यदि खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई लाभ मिल्छ। अब चुप लागेर बसिरहँदा भने तपाईहरूले सफलता पनि प्राप्त गर्न सक्नुहुन्न र कुनै पनि क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पनि आफूले अल्छी गरिरहँदाखेरि आफू अलिकति पछाडि नै पर्न सक्ने सम्भावना रहन्छ। त्यसैले अलिकति जागरुक भएर जोसिलो, हँसिलो, खुसिलो भनेर तपाईहरू अगाडि बढ्नुपर्छ। सबैसँग फरवर्ड भएर आफूले बोल्ने काम गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। पितृधन आदिको उपयोगबाट विशेष तपाईहरूले फाइदा उठाउन सक्ने सम्भावना रहेको छ। आज जुम्सोपनालाई त्याग गर्नुपर्छ। आज कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरूका लागि नराम्रो समय होइन। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूको आय आर्जनमा केही वृद्धि हुन सक्ने समय पनि रहेको छ। पहिलेदेखि आफूले खटिरहेका काममा तपाईहरूले केही न केही आफू अगाडि बढिरहँदा लाभ लिन सक्नुहुनेछ। उठ्नुपर्ने रकम हाता लगाउन सक्ने सम्भावना रहेको छ। फसेका डुबेका धन आदिलाई उकास्नका लागि आफूले प्रयत्नरत रहनुपर्छ अनि राम्रो हुनेछ। आजको दिनमा श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले प्रयोग गर्ने ज्ञानले तपाईहरुलाई राम्रो गर्न सक्छ। जस्तै तपाईहरुले सही तरिकाले राम्रो क्षेत्रमा आफ्नो ज्ञानलाई प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय हो। यसको मतलब आजको दिनमा तपाईहरुले नजिकका मित्रहरूलाई पनि खटाएर आफ्नो कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा तपाईहरु अगाडि बढ्न सक्ने समय रहेको छ। केही तपाईहरुले चाहिँ आफूले गर्दै भन्दै आइरहेका काममा उत्पन्न भएका बाधा व्यवधान आदिको अन्त्य गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। धेरैले तपाईका कामको तारिफ गर्न सक्छन् भन्ने खालको समय रहेको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि देखिएको छ। दाम इनाम प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि रहेको छ। आजको दिनमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरूमा तपाईहरु सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आजको दिनमा लाभ पनि लिन सक्नुहुनेछ। आज दिगो काममा चाहिँ तपाईहरु खटेको हुनुपर्छ। तपाईहरुलाई घाटा हुने समय चाहिँ होइन। अरूको काम गरेर पनि आफूले दाम कमाउन सक्ने समय रहेको छ। आजको दिनमा आँटेको हाँकेको ताकेको काममा तपाईहरु सक्रिय रहिरहँदा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले गरेका कामबाट आफूलाई मात्र होइन अरूलाई पनि फाइदा पुग्न सक्छ भन्ने खालको समय हो। आज तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गलाई नराम्रो समय होइन। विद्यार्थी वर्गले आजको दिनमा अलिक कन्फिडेन्ट पावर बढेको महसुस पनि गर्नुहुनेछ। तपाईहरुमा पनि आत्मबल र हिम्मत बढ्नेछ। आज तपाईहरुले चाहिँ आफूले कुनै पनि काम समापन गरेर पनि अध्ययन अध्यापनलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज साथीभाइ आदिसँग तपाईहरु पनि घुलमिल हुन सक्नुहुनेछ। नयाँ नयाँ मित्रहरू बनाउन सक्ने समय पनि रहेको छ। आज हल्का रातो रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई लाभ मिल्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। यसरी अघि बढे राम्रो होला। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गलाई खराब समय होइन। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि कतै तपाईहरुलाई चाहिँ डर त्रास थियो भने यसमा अलिकति केही सुधार आउँछ भन्ने खालको समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आर्थिक अवस्थालाई सुधार गर्नका लागि अलि बढी ज्यादा काममा कसिनुपर्ने समय रहेको छ। आज तपाईहरूमा केही अल्छीपनामा वृद्धि हुन सक्ने समय पनि हो। अल्छी गरिरहनु भयो भने चाहिँ सफलता प्राप्ति गर्न निकै गाह्रो पर्न सक्छ। अल्छी नगरिकन आफू खटिरहनु भयो भने राम्रो हुनेछ। परिवारजनसँग भावनात्मक दूरी बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा शुभचिन्तकहरूको सुझावलाई वास्ता गर्नुभयो भने तपाईहरू सफल हुन सक्नुहुनेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था चाहिँ नगर्नुहोला। आज अलि जान्ने बुझ्नेको राय लिनु नै तपाईहरूका लागि फाइदा हुनु हो। यो कुरामा भने तपाईहरूले ध्यान पुर्याउन सक्नुहुनेछ। आम्दानीका तुलनामा केही खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूले समयको महत्त्वलाई बुझ्नुपर्ने समय रहेको छ। खर्च वर्षमा तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि अलिक कन्ट्रोल गर्नुहोला। तपाईहरूले आज वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, अरूको काम गरेर लाभ लिने प्रयत्न गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई नराम्रो समय होइन। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। स्वास्थ्यमा तपाईहरूले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्य बिग्रियो भने चाहिँ फेरि काममा समस्या पर्ला, यसलाई सुधार गर्ने प्रयत्न गर्नुभयो भने नै तपाईहरूलाई राम्रो हुनेछ। आज लगानी र श्रमको उचित मूल्य प्राप्तिका लागि तपाईहरूले चाहिँ अलि घर परिवारका सदस्यहरूको सल्लाह उनीहरूको साथ र सहयोग लिएर काममा खट्नु भयो भने राम्रो हुनेछ अनि मात्र आर्थिक रूपमा सबल बन्न सकिएला, नभए आफूले सोचे जस्तो नहोला। आजको दिनमा आम्दानीका केही नयाँ मार्ग पत्ता लाग्न सके तापनि तपाईहरूले कता कता काम गर्दै जाँदा बीचमा चुनौतीहरू समस्याहरू परेको महसुस गर्नुहुनेछ। सामाजिक सम्मान र प्रतिष्ठा तपाईहरूको बढ्दैन भन्ने खालको दिन चाहिँ होइन। सामाजिक सम्मान प्राप्त भए तापनि आज ज्यादा चुनौतीसँग आफूले खेल्नुपर्ने अवस्था आउन सक्छ। ज्यादा काम गर्दै जाँदाखेरि बीचमा समस्याहरू आउन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। सुरुमा चिन्ता र छटपटी देखिए तापनि दिन ढल्किँदै जाँदा अन्तिमतिर तपाईहरूका चिन्ताहरू बिस्तारै क्रमशः घट्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई सहयोग गर्नुभयो भने अलिकति भए पनि राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा कहीँ न कहीँ प्रवास क्षेत्रमा रहने महानुभावहरूले सक्रिय रहनुहोला। घर परिवारका सदस्यहरूको यादले ज्यादा सताएको महसुस गर्नुहुनेछ। तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ र प्रवास क्षेत्रमै बसेर अध्ययन गर्दै हुनुहुन्छ, कामको सिलसिलामा पनि अघि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि खराब समय होइन। तपाईहरूले आज स्वदेशमै बसेर कुनै पनि उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै गर्दाखेरि चाहिँ बीचमा झन्झट उत्पन्न भएको, कतै मूल्य प्राप्त नभएको यस्तो महसुस तपाईहरूलाई हुनेछ। विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्ने महानुभावहरूका लागि खासै खराब समय भने भन्न मिल्दैन। आजको दिनमा तपाईहरूले निलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउनेछ र तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि सुधार हुन्छ समय र राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुनेछ। बिल्कुल नयाँ कामको थालनी गर्नु अनि बिल्कुल आजसम्म नकिनेका ठुल्ठुला नयाँ चिजवस्तुहरू किन्नु तपाईहरूका लागि राम्रो हुँदैन। एकैछिन खुसी मिले तापनि फेरि त्यो खुसी हराउन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले आफ्नो खानपानलाई सुधार गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ, नभए झैझगडामा पर्न सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दम्पति बीचका समस्यालाई हल गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि रहेको छ। सचेत भएर काम गरे तपाईहरूको चाहिँ अप्राप्य कुनै पनि कामहरूमा अगाडि बढ्दाखेरि पनि कुनै पनि वस्तुहरू प्राप्ति हुन सक्ने सम्भावना रहन्छ भनेको कुनै पनि सफलता प्राप्ति हुन असम्भव क्षेत्रहरूमा काममा अगाडि बढ्दाखेरि पनि तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने चाहिँ हो यसको मतलब। आजको दिनमा ईर्ष्या गर्नेहरूले सामान्य सताए तापनि आत्तिन पर्दैन, तपाईहरूलाई लाभ मिल्नेछ। आज प्रयास गर्दा केही नयाँ काम र जिम्मेवारी हात पार्ने मौका मिल्न सक्ने समय रहेको छ। आज तपाईहरूले स्वार्थी व्यक्तिहरूबाट चाहिँ अलि बचेर काम गर्नुपर्छ अनि राम्रो हुनेछ। कडा मेहनत र लगनशीलताका कारण रोकिएका कामलाई अगाडि बढाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। विशेष तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका कामहरूमा अगाडि बढ्दै गर्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परिवारजनबाटै आज तपाईहरूले टाढिनुपर्ने अवस्था चाहिँ होइन। तपाईहरूले घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने समय रहेको छ। आज परिवारजनको साथ सहयोग र सल्लाह अनुसार तपाईहरूलाई काम गर्दा नराम्रो हुने समय चाहिँ होइन। शुभचिन्तकहरूको सुझावलाई पनि वास्ता गर्नुपर्ने समय रहेको छ। शुभचिन्तकहरूले पनि तपाईहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ। आँटेका हाँकेका ताकेका काममा उत्पन्न भइरहेका विघ्न बाधा आदिको अन्त्य हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूले आज तपाईहरूलाई प्रवास क्षेत्रमा चाहिँ बिगार्ने प्रयत्न गर्नेछन्, तर पनि तपाईहरू बिग्रने समय चाहिँ होइन। आज खराब सङ्गतबाट अलिक बचेर काम गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सुरुमा घर परिवारका सदस्यहरूलाई ज्यादा सम्झाउनु पर्ने अवस्था आउन सक्छ। बालबच्चा आदिबाट अभिभावक वर्गलाई सुख र सन्तोष प्राप्ति हुनेछ। बालबच्चा आदिका समस्याहरूलाई हल गर्नुपर्ने समय पनि तपाईहरुका लागि देखिएको छ। यदि तपाईहरुका बालबच्चा छन् भने, विवाहित हुनुहुन्छ भने तपाईहरुलाई अलिकति भए पनि होलो खुकुलो हुन सक्ने समय रहेको छ। रमणीय र सुखद यात्राको सम्भावना पनि तपाईहरुका लागि देखिएको छ। कतै तपाईहरुले आफ्ना जीवनसाथी आदिसँग घुलमिल भएर अघि बढ्न सक्ने सम्भावना रहेको छ। आमा वा मामाको सल्लाह अनुसार कुनै पनि कामबाट तपाईहरुलाई नराम्रो हुने समय चाहिँ होइन। आफूले चाहिँ उद्योग धन्दा भन्दा व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहनु भयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको सम्भावना रहेको छ। आज इष्टमित्र आदिसँगको मत भिन्नताको अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले कतै प्रेमी प्रेमिका हुनुहुन्छ र सम्बन्ध बिग्रिरहेको थियो, यसलाई सुधार गर्न चाहनुहुन्छ भने अलिकति भए पनि सकारात्मक समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले मेहनतको फल पाउने समय हो। विशेष तपाईहरूले आजको दिनमा खटिरहनुहोला, पठन पाठन आदिका क्षेत्रमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले केही नयाँ ज्ञान पनि प्राप्त गर्न सक्नुहुन्छ, नयाँ सिप प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। ज्यादा दिमागमा कुराहरू खेल्न सक्ने समय पनि छात्र छात्रा विद्यार्थी वर्गका लागि देखिएको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर पठन पाठनमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि पनि खासै खराब समय होइन। आजको दिनमा तपाईहरूले चाहिँ कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा नराम्रो समय होइन। सरकारी पद ओहदामा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले आँटेका, हाँकेका, ताकेका काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आस मारेको फल पुनः प्राप्त हुन सक्ने समय पनि रहेको छ। गोप्य रहस्य पत्ता लगाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ अनि फाइदा मिल्छ भन्ने खालको समय हजुरहरूका लागि हो। आज फाइदा उठाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज कतै नयाँ काम कार्यमा अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने अलि शुभ समयको विचार गर्नुहोला, जान्ने बुझ्नेको राय लिनुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा त्यसै त्यसै आफ्ना इप्सित कामनाहरू परिपूर्ण गर्नका लागि आफूले बिस्तारै खट्दाखेरि पनि लाभ लिन सक्ने सम्भावना रहेको छ। आज प्रतिस्पर्धीहरूले परास्त हुन सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ अगाडि बढ्दै जानुहुन्छ, पछाडिबाट शत्रुहरूले जरा खन्ने प्रयत्न गरे तापनि उनीहरू कमजोर नै रहन्छन्। त्यसैले तपाईहरूले आफ्नो लक्ष्य प्राप्तिका लागि अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्दछन् भन्ने खालको समय रहेको छ। आज काममा सोचे जस्तै सफलता तपाईहरूलाई मिल्न सक्ने समय रहेको छ। अब यसो भनिरहँदा फेरि राम्रै रहेछ भनेर हेलचक्राइ गर्नतिर लाग्नुहुन्छ, सफलता मिलिहाल्ने रहेछ नि भन्नतिर मात्र लाग्नुहुन्छ र अल्छी गरिदिनुहुन्छ, काममा मेहनत नै गर्नुहुन्न भने फेरि तपाईहरूलाई त्यसको विपरीत फल पनि प्राप्त हुन सक्छ। यो कुरामा भने ध्यान दिनुहोला। त्यसैले अलिकति राम्रो दिन भएका बेलामा तपाईहरूले सक्रिय रहनु चाहिँ राम्रो हुन्छ। पछिका लागि आज केही मेहनत गर्नुहुन्छ भने तत्काल फाइदा नभए पनि पछि भए पनि तपाईहरूलाई सफलता मिल्न सक्ने अधिक सम्भावना रहन्छ। तपाईहरूले आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरूले आफ्ना काममा चाहिँ खट्नुपर्छ, अरूको काम गरेर लाभ लिँदै हुनुहुन्छ, तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने पनि तपाईहरुलाई श्रमको उचित मूल्य प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा ऋण सापटी लिन दिनका लागि पनि दिन नराम्रो होइन। आज स्वास्थ्यका दृष्टिकोणले अलिकति केही सुधारोन्मुख समय मान्न सकिन्छ, नराम्रो समय होइन, तर तपाईहरुले हेलचेक्राइ गर्नु हुँदैन। रहनसहनमा खानपानमा विशेष ध्यान दिनुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ घर परिवार साथीभाइ आदिलाई पनि तपाईहरुले घर परिवारका सदस्यहरूलाई पनि खुसी दिनुपर्ने समय चाहिँ रहेको छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ र आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्दाखेरि पनि नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा तपाईहरु विद्यार्थी वर्गले पठन पाठन आदिमा खटिरहँदा लाभ लिन सक्ने समय रहेको छ। पठन पाठनको क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। सुधारोन्मुख समय पनि तपाईहरुका लागि भन्न मिल्छ। आजको दिनमा तपाईहरुले सिन्दुरे रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि यो कुरामा ध्यान दिनुहोला। कतै डर र त्रास थियो भने पनि आत्मबल र हिम्मत बढ्नेछ। यसरी अघि बढ्नुभयो भने समयको महत्त्वलाई बुझ्नुहोला। आजको दिनमा तपाईहरुले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ। आज शुभ चन्द्रमाको सही दिशालाई तपाईहरुले पत्ता लगाएर पनि त्यो दिशातिरबाट पनि काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। आजको दिनमा विशेष तपाईहरुले चाहिँ अलि धर्म कर्ममा ध्यान दिए राम्रो हुनेछ र तपाईहरुलाई आत्मसन्तुष्टि पनि मिल्छ र केही आनन्दको अनुभूति हुन सक्ने सम्भावना पनि रहेको छ। आज खानपानमा सुधार गर्न सक्ने समय पनि रहेको छ भने आज तपाईहरुले चाहिँ विशेष सरकारी क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुले पनि आफूले गरेको मेहनतको फल पाउनुहुनेछ। आज सबैको उद्धारका लागि सबैको हितका लागि काम गरे अरूबाट समर्थन पाउनुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज काम गर्दा अलि बचेर तपाईहरुले काम गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। धेरै आफूले लापरवाही गर्नु हुँदैन। भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा मंगलमय कृत्य सम्पादन गर्ने समय तपाईहरुका लागि देखिएको छ। शुभ मांगलिक कामहरूमा खट्ने सोच विचार तपाईहरुमा आउन सक्ने समय हो। तीर्थाटनका केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरुले आजको दिनमा रिसाएका व्यक्तिहरूलाई खुसाउन सक्ने समय रहेको छ। उनीहरूलाई आज तपाईहरुले आफूतर्फ आकर्षित गरेर लाभ लिन सक्नुहुनेछ। आज तपाईहरुले चाहिँ कहीँ आफूले नयाँ जिम्मेवारीहरू चाहिँ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कुनै पनि आफ्नो कार्यक्षेत्र अनुसार तपाईहरुलाई यो लाभ मिल्ने हुन्छ। आफूले जानेका काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई कसैले पनि आज खेदो गर्दैछन् भने पनि उनीहरू आफू खेदो गरेको गरिरहन्छन्, तपाईहरुले फाइदा लिन पुग्नुहुनेछ। आजको दिनमा रोकिएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि तपाईहरुलाई पनि नराम्रो समय चाहिँ होइन। आजको दिनमा घरिघरि मानसिक तनाव बढेको महसुस चाहिँ बेलुकातिर गर्नुहुनेछ। आज घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने बुझाउनु पर्ने समय तपाईहरुका लागि देखिएको छ, तर उल्टै अपजस बेलुकातिर प्राप्ति होला। भविष्यका लागि तपाईहरुले आज काम गर्दै गर्दा साथीभाइ इष्टमित्र आदिको सहायता लिनुभयो भने राम्रो हुनेछ। आज सामाजिक काम गर्ने महानुभावहरूले पनि केही खुसी महसुस गर्नुहुनेछ। सामाजिक उत्तरदायित्व पनि तपाईहरूले वहन गर्नुपर्ने समय रहेको छ। सबैको हितका लागि तपाईहरूले खट्नुपर्छ अनि मात्र राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले कतै टाढा रहेर चाहिँ कामहरू गर्दै हुनुहुन्छ, जस्तै आफ्नो जन्मभूमिभन्दा टाढा हुनुहुन्छ भने पनि तपाईहरूलाई नराम्रो समय हुने होइन। आजको दिनमा तपाईहरूले भर्खर चिन्जान भएका व्यक्तिहरूलाई चाहिँ पूर्ण विश्वास गर्नु त्यति राम्रो हुँदैन। आज तपाईहरूले पहिलेदेखि चिन्जान भएका व्यक्तिहरूको सपोर्ट भने लिन सक्नुहुनेछ। आजको दिनमा व्यावसायिक क्षेत्रबाट तपाईहरूलाई नराम्रो हुने समय होइन। व्यावसायिक क्षेत्रलाई तपाईहरूले सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। छोराछोरी इष्टमित्र आदिलाई तपाईहरूले चाहिँ विशेष आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। आज अभिभावक वर्गले आफ्ना सन्तति वर्गका समस्याहरूलाई हल गरिदिन सक्नुहुनेछ। उनीहरूलाई सही शिक्षा र दीक्षाका लागि तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। साँझतिर दिनभरि आफूले गरेको क्रियाकलापको स्मरण हुने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा केही न केही राम्रो गर्न सक्ने सम्भावना अथवा प्राज्ञिक क्षेत्रबाट केही राम्रो हुन सक्ने सम्भावना भएका कारणले गर्दा तपाईहरूले आत्तिनु हुँदैन। आज छात्र छात्रा विद्यार्थी वर्गले पनि अलिक काममा सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। पठन पाठनको काम हो तपाईहरूका लागि अलिकति राम्रो गर्नुपर्ने भनेको। विशेष तपाईहरूले चाहिँ आफूसँग भएको ज्ञान र सिपको प्रयोग गर्नुहोला। साथीभाइ इष्टमित्रसँग तपाईहरू पनि घुलमिल हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले पनि एकोहोरो बनिरहनु राम्रो हुँदैन। विशेष तपाईहरूले पठन पाठनमा ध्यान दिनुहोला। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि नराम्रो समय होइन। तपाईहरूले गरेका कामबाट उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। होइन तपाईहरूले फुर्सदिलो समय व्यतीत गर्ने विचार गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय छैन। आजको दिनमा हल्का सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा आँट र हिम्मत बढ्छ, जोस र जाँगरमा वृद्धि हुन्छ। दैनिक काम धन्दाको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने तपाईहरूले हार खानु पर्दैन, तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा आत्तिनु चाहिँ हुँदैन। तपाईहरूले विशेष आफ्नो काममा ध्यान दिनुहोला। तपाईहरूले प्रेमी प्रेमिकाले पनि एकअर्कालाई बुझ्ने समय चाहिँ रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा कुनै पनि काम गर्दाखेरि ज्यादा तपाईहरू आत्तिनु हुँदैन। धैर्यवान बनेर सुस्त सुस्त तरिकाले अघि बढ्नुपर्छ। तपाईहरूले आजको दिनमा केही जिम्मेवारी वहन गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरूले प्रतिद्वन्दीहरूको चलखेल बढेको महसुस गर्नुहुनेछ। त्यसले गर्दा केही काममा अप्ठ्यारा र चुनौतीहरू पनि आउन सक्ने समय रहेको छ। अब यसो भन्दै गर्दा फेरि आत्तिहाल्नु राम्रो हुँदैन। प्रेम सम्बन्ध र मित्रताको बन्धनलाई अलिक कसिलो बनाउने प्रयत्न गर्नुहोला। आज मित्रताको बन्धन अलिक खुकुलो बन्न सक्छ। आफूले राम्रो बोले तापनि अरूले नराम्रो सुन्न सक्छन्। अरूलाई राम्रो गरौँ भन्ने सोच विचार तपाईहरूमा आउँछ, अरू सबैलाई चाहिँ समेटेर काम गरौँ भन्ने सोच विचार पनि आउँछ, तर तपाईहरूबाट नजिकका व्यक्तिहरू दूर भाग्ने प्रयत्न गर्छन् कि भन्ने खालको समय रहेको छ। आजको दिनमा परिवारजनसँगको आत्मीयतामा कमी आउन दिनु हुँदैन। आज तपाईहरूको सासाना हेलचेक्राइँहरू भइरहन सक्ने दिन पनि रहेको छ। आज कामबाट समुचित मूल्याङ्कन प्राप्त हुन सक्ने समय श्रमिक वर्गका लागि चाहिँ देखिएको छ। श्रमिक वर्ग हुनुहुन्छ भने आफूले खटिरहनुपर्छ, तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ र नियमित कामबाट खासै खराब हुने समय होइन। तर तपाईहरूले बिल्कुल नयाँ कामको थालनी गर्दै हुनुहुन्छ अपरझट भने त्यसमा भने तपाईहरूलाई त्यति राम्रो हुँदैन। नयाँ काम गर्दाखेरि चाहिँ तपाईहरूले होस पुर्याउनु होला। आज एकछिन खुसी मिले जस्तो हुन्छ, तर पछिका दिनमा आफू दुखी हुनुपर्ने अवस्था आउन सक्छ, तनाव लिएर हिँड्नुपर्ने अवस्था आउन सक्छ। यो सबै कुरामा ध्यान दिनुहोला। आजको दिनमा विशेष तपाईहरूले लेनदेनमा विचार पुर्याउनुहोला। आज जस्तो पाए त्यस्तै व्यक्तिहरूसँग आफूले चाहिँ आर्थिक कारोबारहरू गर्दा आफू फस्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले राम्रो चिताउनुहुन्छ, सोझो तरिकाले अगाडि बढिन्छ, अर्को व्यक्तिले बाङ्गो तरिकाले तपाईहरूलाई फसाइदिन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। विपरीत लिङ्गीबाट पनि सजग रहनुपर्छ। हुन त विपरीत लिङ्गीय पात्रप्रति तपाईहरू ज्यादा आकर्षित हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरू विवाहित हुनुहुन्छ भने पनि कता घरमा चाहिँ आफूले काम गर्दै जाँदाखेरि काहीँ न काहीँ समस्या परेको महसुस गर्नुहुनेछ। आज सम्बन्धमा पनि अलिकति काहीँ न काहीँ तपाईहरूले सोचे जस्तो हुँदैन कि भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदाखेरि विशेष भलो चिताउने व्यक्तिहरूसँग सङ्गत गर्नुहोला। आज कुभलो चिताउने व्यक्तिहरू अलि बढी ज्यादा सक्रिय रहन सक्छन् कि भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज प्रतिद्वन्दीहरूको योजना र चलखेललाई बुझेर तपाईहरूले काम गर्नुपर्छ।
अनि मात्र राम्रो हुनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले आज अल्छी आफूमा बढेको महसुस गर्नुहुनेछ। जतिसुकै जाँगर चलाउने प्रयत्न गरे तापनि अलिकति बीचबीचमा समस्याहरू आउन सक्छ, तर यसो भनिरहँदा तपाईहरूले पनि आत्तिने काम नगर्नुहोला, धैर्यवान बनेर अघि बढ्नुहोला। हल्का कालो कालो अथवा ध्वासे ब्राउन कलर तपाईहरूले प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ, केही नराम्रो हुने थियो। तनाव तपाईहरूमा उत्पन्न भइरहेको थियो भने यसमा कमी हुँदै जान्छ र तपाईहरूले सोचेका हाँके ताकेका काममा राम्रो हुन सक्छ। अब यो कुरामा ध्यान दिनु भएन भने चाहिँ फेरि आफूले सोचे जस्तो नहुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला, बिल्कुल नयाँ कामको थालनी नगर्नुहोला आजको दिनमा। आजको दिनमा तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि सतर्क र सचेत भएर काम गरे राम्रो हुनेछ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा खटिरहँदा सामान्य चाहिँ लाभ मिल्छ, तर आज चोट पटकबाट भने बच्नुपर्छ। आज धारिला हात हतियार आदिको प्रयोग गर्दै गर्दा अलि कतै कतै चोटपटकहरू लाग्न सक्ने सम्भावना भएका कारणले गर्दा ज्यादा छिटो छिटो म काम गर्छु र लाभ लिइहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्नु राम्रो हुँदैन। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने बीचमा समस्याहरू परेको महसुस हुनेछ। आज अलि धैर्यवान रहनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले बेलामा होस पुर्याएर काममा खट्नु भयो भने राम्रो हुनेछ। आज होस पुगेन भने चाहिँ खर्चमा वृद्धि हुन सक्छ। तपाईहरूका आम्दानीका स्रोतहरू अलि बढ्न सक्ने समय पनि हो, अथवा आम्दानीका स्रोतहरू पत्ता लगाउन सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। अब त्यसका लागि आफू चुप मात्र लागेर हुँदैन। आफूले बेलैमा काम धन्दामा खट्ने, तपाईहरूले चाहिँ आम्दानीका स्रोतहरूलाई पहिल्याउँदै अगाडि बढ्ने, यो तरिकाले अघि बढ्नु भयो भने दिनले पनि अलिकति साथ दिएको अवस्थामा आफूलाई राम्रो हुन सक्छ। आफन्तलाई तपाईहरूले नजिक बनाउन सक्ने समय रहेको छ। टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुनेछ। आजको दिनमा खर्च वर्षमा पनि अलिक कन्ट्रोल गर्नुपर्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा ध्यान दिनुहोला। आफ्नै कमी कमजोरीलाई सुधार गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। विवादित विषयहरूबाट टाढा रहन सक्ने समय रहेको छ। झै झगडा आदिबाट अलि टाढा रहनु भयो भने राम्रो हुनेछ। आज लगनशीलताले फाइदा दिन सक्ने समय रहेको छ। प्रलोभन देखाउने व्यक्तिहरूबाट अलि सजग भएर काम गर्नु राम्रो हुनेछ। साथीभाइ, इष्टमित्र, आफन्त आदिसँग तपाईहरू घुलमिल हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ केही न केही आफ्ना नजिकका मित्रहरूलाई सहयोग पनि गर्नुपर्ने अवस्था हुन सक्छ। केही समय उनीहरूका लागि छुट्याउनु पर्ने अवस्था आउन सक्छ। तपाईहरू दम्पति बीचमा उत्पन्न भइरहेका केही समस्याहरूलाई हल गर्न चाहे राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। प्रेम सम्बन्धलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूलाई समेट्ने प्रयत्न गरेको राम्रो हुनेछ। आकस्मिक लाभ तपाईहरूलाई हुन सक्ने, आकस्मिक कतै यात्रामा निस्कन पर्ने यस्तो अवस्था आउन सक्छ। दैनिक व्यापार व्यवसाय आदिलाई सम्हाल्ने प्रयत्न गर्नुहोला। ज्यादा प्रलोभन मात्र देखाउने व्यक्तिहरूको मात्र भर पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरूले काम गर्नुपर्ने समय पनि रहेको छ। यसरी अघि बढ्नुभयो भने तपाईहरूले हार खानु पर्दैन। आजको दिनमा तपाईहरूले हाँके ताकेका काममा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अथवा आफ्नो जन्मभूमिबाट अलिकति टाढा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ। आज साझेदारी, पेसा, व्यवसाय आदिबाट तपाईहरूलाई राम्रो हुनेछ। आज साझेदार व्यक्तिलाई तपाईहरूले चाहिँ खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा पुराना समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले रोग व्याध अथवा विभिन्न समस्याहरूबाट आफू टाढा रहेको महसुस गर्नुहुनेछ अथवा केही समस्याहरू परिरहेको थियो भने पनि त्यसबाट सुधार हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईहरुका इप्सित कामनाहरू पूरा हुन सक्नेछ। आज विद्यार्थी वर्गलाई पनि राम्रो समय मान्न सकिन्छ। विद्यार्थी वर्गले पनि आजको दिनमा पठन पाठनमा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरुलाई लाभ पनि मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने तपाईहरुलाई अझ राम्रो हुनेछ। आज धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ। धार्मिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूलाई नराम्रो समय हुने दिन होइन। आजको दिनमा तपाईहरुले आफूले खानपानमा पनि सुधार गर्न सक्नुहुन्छ अनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले कतै आफू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, त्यस क्षेत्रमा केही समस्याहरू परिरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नआत्तिनुहोला, आफू काममा खट्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूका इप्सित कामनाहरू पूर्ण हुन सक्ने समय रहेको छ। आज घर परिवारका सदस्यहरूसँग घुलमिल भएर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पैतृक धन सम्पत्ति आदिको उपयोगबाट लाभ उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज समयले केही साथ दिन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आफूसँग भएको ज्ञानको प्रयोग गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदा लाभ मिल्न सक्ने समय रहेको छ। आज फाइदा उठाउने काममा तपाईहरु अघि बढ्न सक्ने समय हो। भविष्यका लागि विशेष काममा जग बसाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा आम्दानीका क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। आफूसँग भएका केही रुपैयाँ पैसा आदिको व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा बीचमा केही समस्याहरू आइरहेका थिए भने यसलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पढ्ने लेख्ने काममा अगाडि बढ्ने छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आफूसँग भएको ज्ञानको प्रयोग गरेर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। विद्यार्थी वर्गले घरिघरि आत्तिन सक्ने समय पनि हो। आजको दिनमा रिस रागमा कन्ट्रोल गर्नुभयो भने चाहिँ तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। धार्मिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूलाई राम्रो समय मान्न सकिन्छ। परिवारमा केही जमघट हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा पारिवारिक स्थितिलाई सुधार गर्न सक्ने समय हो। तपाईहरूले विशिष्ट व्यक्तिहरूसँग घुलमिल हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो विचारले अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई सुधार पनि गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले खानपानलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा प्राविधिक काममा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। आत्मसन्तुष्टि तपाईहरूलाई मिल्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ कतै प्रेमी प्रेमिका हुनुहुन्छ र तपाईहरूको सम्बन्धमा समस्या भइरहेको थियो, त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने नराम्रो समय तपाईहरूका लागि होइन। आज राम्रो मिठो बोलेर अरूलाई चाहिँ आफूतिर आकर्षित गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय भन्न मिल्छ। तपाईहरूले आज हाँके ताकेका काम धन्दाबाट प्रवास क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्ने समय रहेको छ। आफूसँग भएको ऊर्जालाई सही प्रयोग गर्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ जस्तै कतै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि खासै खराब समय भन्न मिल्दैन। सेतो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्गलाई पनि केही ऊर्जा प्राप्ति हुन्छ र तपाईहरुले पनि गरेका कामबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। बीचमा केही समस्याहरू परिहाल्ने थियो भने पनि त्यसबाट बच्न सक्नुहुनेछ। दैनिक काम धन्दाको सुरुवात गर्दा तपाईहरुले दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ अथवा चन्द्रमाको सही शुभ दिशालाई हेरेर पनि तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले विशेषतः आफूसँग भएको कुनै पनि चिजवस्तुको सुरक्षा गर्नुपर्ने समय रहेको छ। प्रेमी प्रेमिकालाई नराम्रो समय होइन। खेतीबालीलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ होस्।